ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठेको छैन।
दर्शकवृन्द, यति बेला रवि लामिछाने निस्किरहनु भएको अवस्था छ।
एउटा प्रश्न छ, जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
हस् हस्, छोडिदियो। हजुर, छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन अहिले। भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला
अधिकारभन्दा बाहिर
छोड्नु एकछिन, छोड्नु न, एक सेकेन्ड, एक सेकेन्ड छोडिदियो एकछिन, भयो 5 मिनट।
काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठेको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अरू हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
आज धन्यवाद।
यो अहिले चाहिँ देशका विभिन्न स्थानमा डोजरहरू चलिरहेका छन्। आज मात्रै वीरगन्जमा चल्यो, केही समय अगाडि पशुपतिमा चलेको थियो। यहाँहरूको पार्टी सभापतिले चुनाव बेलामा भन्नुभएको थियो सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म छाती थाप्न आउँछु भनेर तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो। कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँहरूको पार्टी सभापति?
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाफदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोध्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
अब बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यहाँको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो बाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीय, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त, हो त। यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ।
खाद्यान्नको पनि।
तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने, उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले थुप्रै भित्राइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन। तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ, कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने पाटोमा।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला सोभिता गौतम आइसक्नुभएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। सोभिता गौतम, माननीय सोभिता गौतम यति बेला घन्टीघरमा प्रवेश गरिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला माननीय सोभिता गौतम यति बेला
नमस्ते नमस्ते नमस्ते।
सोभिता गौतमको यति बेला इन्ट्री भइसकेको अवस्था छ। घन्टीघरको सचिवालय बैठकमा यति बेला छिर्सक्नु भएको यति बेला रजनी श्रेष्ठ दिदी सन्चै हुनुहुन्छ? यो आज के हो, यो तपाईँलाई यहाँ अपरझट यो बैठकमा देखियो, यो के हो?
हजुर हजुर।
के रासपाको प्रत्येक प्रतिनिधिहरू कति समयसम्मको लागि हो कि के हो खास यो?
यो हाम्रो चाहिँ अहिले बिहान 10 बजेदेखि 5 बजेसम्म जुन हामीले चाहिँ यसमा जानु नपरोस् होइन, सिंहदरबार धाउनु नपरोस् र हामी चाहिँ यहाँनिर जनताको सुनवाईहरू जुन गुनासोहरू छ यो चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमै हामीले गुनासो टिप्पणीहरू चाहिँ सबै यहीँनिर सुनाइन्छ।
हजुर, गुनासोको लागि टिप्पणीहरू गर्ने भनेपछि सिंहदरबारमा घुइँचो नहोस् भन्न खोजेको हो।
गुनासो नहोस् र उहाँहरूले आरामसँगले आफ्नो गुनासोहरू आफ्नो क्षेत्रको आफ्नो विषयवस्तुलाई चाहिँ यहाँनिर उहाँहरूले गुनासो पोख्न सक्नुहोस्।
यो कस्तो छ दिदी, यो कति व्यक्तिहरू हो कि तपाईँहरूको कति पाले पालो हो कि माननीयहरू आउनुपर्ने कि यो के हो यो खास?
हजुर, हाम्रो पालै पालो हुन्छ।
कति कति एकजनाको कति हप्ताको पालो कि महिना पालो हुन्छ?
यस्तो हुन्छ, अब हामी धेरै छौँ होइन, 181 82बाट 181 भयौँ होइन, 181जनाको चाहिँ दुई दुईजनाको गरेर पालो हुन्छ,
हजुर हजुर, ए भनेपछि दुई दुईजनाको पालो चाहिँ आइरहन्छ।
आइरहेको छ। हजुर
यस मन्त्रीहरू बाहेक 15जना मन्त्रीहरू बाहेक अरू सबै आउनुपर्ने।
हजुर हजुर, आउनु पर्यो।
ए अनि के भयो आज कतिजना यहाँ माथि बैठक बसिरहेको छ, अब घुइँचो पनि त्यत्तिकै अवस्थामा छ।
हजुर
आज पनि त धेरै व्यक्तिहरू आयो होला गुनासो लिएर। अब के के कस्तो गुनासोहरू चाहिँ आउँछ जनताको खास?
बढी चाहिँ आजको गुनासो चाहिँ कस्तो थियो भने बाहिर जुन विदेश जानुभएको थियो होइन, उहाँहरू चाहिँ 10 महिना पनि नभइकन कम्पनी टुट्यो भनेर उहाँ अलपत्र अवस्थामा हामी 18 जना छौँ भनेर यस्तो गुनासोहरू उहाँको बाबा मम्मीहरूले लिएर आइराख्नु भएको थियो।
हजुर, फर्क हजुर
भने कसैको चाहिँ यो सरकारीमा बुढा आज चाहिँ यस्तो आमा हुनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, उहाँको चाहिँ लगभग 50 लाख रुपियाँ आफ्नो ठाउँबाट मोरङ क्षेत्रबाट उहाँले घर बेचेर यहाँनिर सहकारीमा राख्नुभएको रहेछ।
हजुर हजुर,
तर अहिले त्यो अलपत्र अवस्थामा न कन्ट्याक्ट हुने न केही हुने होइन, त्यस्तो स्थिति छ। म यहाँनिर न मेरो घर न मैले अहिले भाडा तिरेर पनि बस्नु नसक्ने स्थिति छ, म खानेकुरा पनि छैन भनेर गुनासो एकदमै नराम्रो गुनासोहरू पनि गरिराख्नु भएको छ। यस्तो गुनासोहरू धेरै छ, जसरी कर्णालीबाट भयो अनि डडेलधुराबाट धेरै नै गुनासोहरू
जस्तो विगतहरू ठाउँबाट चाहिँ धेरै गुनासोहरू रहेछ है।
आइरहेको छ।
भनेपछि यो गुनासोहरू यहीँ मात्रै हुन्छ कि मन्त्री परिषदमा पनि पुग्छ यो गुनासोहरू?
हजुर, यो गुनासो यहाँ मात्रै सीमित नभएर हजुरको मन्त्री परिषदमा पनि पुग्छ यो र सुनवाई हुन्छ।
हस्, धन्यवाद। हस् दर्शक, यति
हस्।
आउँदै हुनुहुन्छ।
बेला राष्ट्रमन्त्री शिशिर खनाल यति बेला आउनुभएको छ। दाइ नमस्ते।
दाइ नमस्कार है, नमस्कार।
दाइ दाइ
ठिक छ नि दादा? नमस्ते है। दाइ, अस्तिको यात्रा कस्तो भयो? पहिलो भ्रमण,
पहिलो भ्रमण।
पहिलो भ्रमणमा दाइको स्पिच गजब लागेको थियो है। ल माननीय
परराष्ट्र मन्त्री।
हरि ढकाल बैठकमा आइसक्नु भएको अवस्था छ। हरि ढकाल आइसक्नु भएको अवस्था छ। यति बेला माननीय हरि ढकाल तपाईँले देख्न सक्नुहुन्छ।
आयो भने पनि उनीहरूले त्यो डाटा कहाँ पुर्याइदिने, खोज्न गयो भने नभेटिने, धेरै गुनासोहरू छ। उहाँहरूसँग भेटेर भनौँ भन्ने इच्छा आकाङ्क्षा हो, होइन?
अनि अब रवि लामिछानेलाई चाहिँ के भन्नुहुन्छ?
हामीले पार्टीलाई दोष दिनुभन्दा पनि कार्यकर्ताहरूले बिगार्छन् नि त।
अब भेट्नु भएन तपाईँले।
पार्टीलाई त के दोष, पार्टी त जोसुकै पञ्चायत पार्टी पनि ठिकै हो। म पञ्चायत विषय पढेको मान्छे हो पहिले, होइन?
हजुर हजुर।
धेरै दुःख गरियो,
किन किन भावुक हुनुभयो बा? खास चाहिँ ठ्याक्कै भनिदिनु त।
धेरै दुःख लागेको छ हजुर। हामीलाई हुन्छ भनेर आश गऱ्यो, भोट दिएर पठायो, भरे उस्ताको उस्तै, भोट दिएर पठायो उस्ताको उस्तै, त्यस्तै भएर चाहिँ धेरै भनौँ न मनमा गुनासो हुन्छ नि। अत्यन्त गरिब मान्छे होइन, हामीलाई केही सहायता सहारा भएन। 2 कट्ठा जग्गामा बसेर छोरालाई मास्टर डिग्री पढाउने भूगर्भविद इन्जिनियर पढाएको छु, छोरीलाई ल्याब टेक्निसियन यही कलेजमा पढाएको छु मैले, होइन? यहाँबाट पनि अस्ट्रेलिया ड्रप गरेर मास्टर डिग्री गर्दैछिन् अहिले छोरीले। यस्तो दुःख 2 कट्ठा जग्गामा बस्ने मान्छेले गर्न सक्छ भन्नु त? धेरै कठोर। यो हातमा त मेरो सबै चमडा उकिएर गएको छ काम गर्दाखेरि। हामीलाई राहत सुविधा अनुदान केही पाइएन हजुर, हामीले त्यस्तो दुःख लाग्छ। अरू अरू जो जो सम्पन्न शक्तिशाली छन् त्यस्ता मान्छेहरूले मात्रै त्यो अनुदानहरू लिएको कुराहरू
भयो,
होइन, हजुर सर, मैले
गुनासो धेरै छ नि हजुर।
एकछिन पर्खिनु बा, बोल्नु दिनु।
सरी है, पत्रकारले नि के गर्ने भने मन्त्रालयबाट उनीहरूको आफ्नो आफ्नो कार्यालयबाट निस्कँदाखेरि कुन हिसाबले तल कुन हिसाबले चाहिँ आएका थिए।
हात तल गर्नु बा।
अब सुदन गुरुङको कुरा यहाँ सोधेर हुन्छ? हामी बल्ल बल्ल सभा हामीले भोट हाल्यो सभासदको चाहिँ अनुहार हेर्न भनेर आएका मान्छेहरू तपाईँले छेकेर हुन्छ पत्रकारले?
भनेपछि पत्रकार काम छैन होइन त? उलुलु गर्नु।
भनेपछि पत्रकारबाट रिस उठ्यो बालाई।
अब बल्ल बल्ल एकजना भित्र आएर संसद निक्ल्यो नि त, तपाईँहरू 100जना पत्रकारले छेकेपछि अरू जनताले भेट्न आएका।
हस्, धन्यवाद बा।
चाहिँ हरेक गाउँ टोलमा खोलिनुपर्छ र स्कुलहरूमा जुन प्रकारको बार लगाइएको छ, यहाँ यो वर्गकोले पढ्ने, यहाँ यति क्लास भइसकेपछि हामी पढ्न पाउँछौँ भन्ने जुन प्रकारको एउटा विभेद छ, यसलाई तोड्नुपर्छ र यसको लागि 3 करोड नेपालीहरूले र 1 करोड विद्यार्थीहरूले एउटै स्वरमा बोल्नुपर्छ, अनि मात्र यो विभेदको जुन खाडल छ त्यो पुरिन्छ। होइन भनेदेखि एउटा माथिल्लो वर्गको छोराछोरीलाई पढ्ने, तिनीहरूको ट्रेनिङ दिने शिक्षालय बेग्लै छ, शैक्षिक संस्था बेग्लै छन्, प्रशिक्षक बेग्लै छन्। तपाईँ हामी जस्ता गरिब मजदुरका छोराछोरीहरू पढ्ने विद्यालय विश्वविद्यालय बेग्लै छन्। यसको समानता नभएसम्म हामी हाम्रो देशमा भइराखेको यो आन्दोलनको अन्त्य पनि हुँदैन, यो विभेदको अन्त्य पनि हुँदैन, हामीले सोचेको नयाँ नेपाल पनि छिटै बन्दैन।
जसरी हजुरले भने जस्तै अब जसरी अब दासत्व स्वीकार गर्ने जनता छ भने जस्तै अहिलेको सरकार पनि तपाईँले भन्नुभयो कि यत्रो सम्पत्ति कहाँबाट ल्याएर के हो त्यसको छानबिन पनि भएन, कसैले पैतृक कसैले के भन्यो। तपाईँ युवा सङ्घले चाहिँ के भन्न चाहन्छ त यसमा चाहिँ?
हामी विद्यार्थी, यो संयुक्त विद्यार्थीले यो कार्यक्रम हामीले आवाज उठाइराखेको छौँ। हामी योबाट के भन्न चाहन्छौँ भनेदेखि सम्पूर्ण प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कसैलाई पनि हामी आँखा चिम्लेर विश्वास नगरौँ, आँखा चिम्लेर त्यसको देवत्वकरण नगरौँ र कसैलाई पनि हामी सत्य तथ्य बिना आरोप प्रत्यारोप गर्ने जुन एक प्रकारको अभद्र रूपमा कसैले यो सरकारको विरोध गर्ने बित्तिकै अभद्र टिका टिप्पणी गरेको छ, समाज असहिष्णु भएको छ, होइन, गाली ग्लोजमा उत्रिएको छ, यस्तो बर्बर आफ्नो समाजलाई नबनाऊ। हामीले आँखा खोलेर, आफ्नै आँखा खोलेर भएको वास्तविक के छ त्यो हेर्न सक्ने हुनुपर्छ। र अहिले भइराखेको यो सरकारको सम्पत्ति जुन आएको छ, जनताले खोज्नुपर्छ यसको स्रोत के हो। किनकि हामी 60 वर्ष 70 वर्षसम्म परिश्रम गर्दा पनि हामीलाई चाहिँ एउटा सामान्य जीवन बाँच्न गाह्रो छ, होइन? 1 तोला सुन हाम्रो घरमा जोड्न गाह्रो छ र 190 तोला 200 तोला सुन जोडिन्छ भनेदेखि त यो नेपाली जनताको लागि गरिएको मजाक हो। मन्त्रीमण्डलले अहिले बनेको बहुमतको मन्त्रीमण्डलले नेपाली जनतामाथि गरेको प्रहसन हो। हाम्रा बेरोजगार युवा दाजुभाइ दिदीमाथि लगाए।